प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आन्तरिक विवाद सतहमा आएको छ। बिहिबार बोलाइएको कार्यसमिति बैठकमा 14औं महाधिवेशनको कार्यतालिका बनाउने विषयमा कुनै प्रस्ताव नआएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बैठक बहिष्कार गरेको थियो। विधानअनुसार महाधिवेशनका लागि 3 महिनाको समय मात्रै बाँकी रहँदा पनि पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचन कार्यतालिकाको एजेन्डा बैठकमा राख्न नमानेपछि बैठक बहिष्कार गरिएको पौडेलको भनाइ थियो। मङ्सिर मसान्तभित्र निर्वाचन कार्यतालिका सार्वजनिक गरिसक्ने यसअघिको निर्णय भए पनि त्यो नभएको पौडेलले बताउनुभयो।
र अब यो कार्यतालिका बनाउन ढिलो भयो, अति ढिलो भयो र अगाडि पनि कार्तिक मसान्तसम्ममा समायोजन सकेर कार्यतालिका बनाउने भनेर चाहिँ नि हाम्रो पार्टीको निर्णय छ। यो मङ्सिरमा चाहिँ नि कार्यतालिका बनाउने भनेर अब यो मङ्सिर सकिन पनि लागेको छ। अब मङ्सिर सकिन लाग्दा लाग्दै पनि कार्यतालिका निर्माण गरेर अगाडि बढ्ने कुराको यो पार्टीको आजको बैठकमा एजेन्डासम्म त राख्न सभापतिजी मान्नु भएन।
बैठकमा एजेन्डा मिलाएर जाउँ भन्दा पनि सभापति देउवाले नटेरेको पौडेलको आरोप छ। मूल कुरालाई बैठकमा प्रवेश नै नगराउने तर विधानले गरेको व्यवस्थाभन्दा अर्को व्यवस्था गर्न थालेपछि बैठकमा बस्नुको कुनै आवश्यकता नरहेको पौडेलले बताउनुभयो। 14औं महाधिवेशनको कार्यतालिका बनाउने एजेन्डा नराख्दासम्म बैठकमा सहभागी नहुने पौडेलको अडान छ।
मूल कुरालाई चाहिँ नि प्रवेशै नगराउने, अन्य जो अहिले आवश्यक छैनन्, पार्टीको विधानले एउटा व्यवस्था गरिसकेको छ, त्यो विधानको अर्को व्यवस्था गर्न खोज्ने होइन, विधानले गरेको व्यवस्थाभन्दा अर्को व्यवस्था अहिले आएर गर्ने, त्यो व्यवस्थालाई कार्यान्वयन पनि ल्याएको छैन। अब यस्तो गर्न थालेपछि अनि यो बैठकसित हाम्रो सहमति छैन। अब तपाईँसँग बहुमत छ, बहुमतले के के गर्ने हो गर्नुहोस्। अब बहुमतले जसरी पनि उहाँहरूले पेलेर लाने भनेपछि होइन हामीलाई आपत्ति भयो।
बैठकमा पार्टीको तेस्रो चरणको जागरण अभियान सञ्चालन, पार्टीको 28वटा विभागहरू बढाएर 41 बनाउने, उपनिर्वाचनको समीक्षा र तरुण दलले थप गरेको 6 महिनाको समय अनुमोदन गर्ने प्रस्ताव पेश गरिएको छ।